नमस्ते अनि हार्दिक स्वागत छ द दिपेश शोमा। र दिपेश शोमा आज म तपाईलाई लाइटरुम सम्बन्धी केही भन्न गइरहेको छु। अर्थात् आज हामी लाइटरुम कसरी चलाउने त्यसको बेसिक फङ्सनहरू आज हामी हेर्न गइरहेका छौँ। र यदि तपाईँ लाइटरुम चलाउनु भएको छैन भने यो तपाईँको लाइटरुमको स्क्रिन हो। लाइटरुम जब तपाईँले खोल्नुहुन्छ, यहाँ तल लाइटरुम अन गरेपछि तपाईँको यो स्क्रिन तपाईँले पाउनुहुन्छ। र यसमा तपाईँले माथि हेर्नुभयो भने लाइटरुम टेस्ट भनेर यहाँ छ। र यो लाइटरुम टेस्ट भनेको यो चाहिँ तपाईँको क्याटलग हो। अर्थात् क्याटलग भन्नाले तपाईँले यदि आइट्युन्समा गीत हाल्नुहुन्छ भने तपाईँको लाइब्रेरी जस्तै यो क्याटलग हो। र यो विभिन्न क्याटलग बनाएर तपाईँले विभिन्न लाइब्रेरी छुट्टा छुट्टै पनि राख्न सक्नुहुन्छ। र लाइब्रेरीभित्र कलेक्सनहरू हुन्छ, फोल्डर्सहरू हुन्छ। र यो कलेक्सन फोल्डर्सहरूको बारेमा म तपाईँलाई पछि भन्ने नै छु। र जसरी आइट्युन्समा गीत तान्दाखेरि आइट्युन्सभित्र गीत सेभ हुँदैन, तर आइट्युन्सको अरू फोल्डरमा रहेर गीत सेभ हुन्छ। त्यसरी नै लाइटरुमभित्र फोटो तान्दाखेरि पनि तपाईँले जहाँ फोटो राख्न चाहनुहुन्छ त्यहाँ फोटो राख्न सक्नुहुन्छ। तर यो लाइटरुमभित्र अथवा यो लाइटरुमको यो जुन चाहिँ क्याटलग छ त्यहाँभित्र सेभ नभइकन यो फोटोहरू सबै तपाईँले रोजेको फोल्डरमा गएर सेभ हुन्छ। र लाइटरुमभित्र भने यो फोटोको मेटा डाटा र तपाईँले गर्नुभएको चेन्जेसहरू, तपाईँले फोटोलाई गर्नुभएको चेन्जेसहरूको डाटा चाहिँ यो फोटोमा, यो लाइटरुममा सेभ हुन्छ। त्यस्तै कलेक्सन भनेको चाहिँ तपाईँको आइट्युन्सभित्र तपाईँले जसरी प्लेलिस्ट बनाउनुहुन्छ र प्लेलिस्टमा विभिन्न गीतहरू हाल्नुहुन्छ, त्यसरी नै कलेक्सनमा पनि विभिन्न फोटोहरू यहाँ हाल्न मिल्छ। त लाइटरुममा सबैभन्दा पहिला तपाईँले देख्नुभयो, यसमा यो माथि देब्रेपट्टि जानुभयो भने लाइब्रेरी छ, डेभलप छ, म्याप छ, बुक छ, स्लाइड सो छ, प्रिन्ट अनि वेब छ। यो सबै विभिन्न मोड्युल्सहरू हो। र यो मोड्युल्सहरू हामीले चाहिँ आज सबै हामी हेर्दैनौँ, हामी खालि बेसिक मात्र हेर्छौँ। र यसमा फोटो कसरी एडिट गर्ने त्यो भने अर्को एपिसोडमा म तपाईँलाई देखाउने छु। त्यो देखाउनुभन्दा पहिला अब भने लाइटरुममा फोटो सबैभन्दा पहिला तान्ने कसरी त्यो नै हेर्न गइरहेका छौँ। त फोटो तान्दाखेरि फोटो दुईवटा तरिकाले तान्न मिल्छ। एउटा तपाईँको क्यामेराबाट अथवा एसडी कार्ड अथवा सिएफ कार्ड के छ तपाईँको क्यामेरामा, त्योबाट फोटो तान्नु मिल्छ भने अर्को चाहिँ तपाईँले कम्प्युटरमै सेभ गरिसकेको फोटो पनि तान्न मिल्छ। र यदि तपाईँले एसडी कार्डलाई तपाईँले क्यामेरामा हाल्नुभयो भने अटोमेटिकली यो एउटा इम्पोर्ट विन्डो आउँछ। र यदि तपाईँले एसडी कार्ड त्यसरी सेटअप गर्नुभएको छैन भने तपाईँले यहाँ गएर फाइलमा गएर इम्पोर्ट फोटोज एन्ड भिडियोज भनेर यसलाई खोल्न मिल्छ। र जब यो इम्पोर्ट फोटोज एन्ड भिडियो भनेर तपाईँले क्लिक गर्नुहुन्छ त्यसपछि यो अर्को नयाँ स्क्रिन आउँछ। त यो नयाँ स्क्रिन तपाईँले देख्नुभयो, यसलाई यहाँ देब्रेपट्टिदेखि हामी जान सक्छौँ। पहिला सुरु सेलेक्ट सोर्स। त सेलेक्ट सोर्समा भने तपाईँले चाहिँ अब कहाँबाट फोटो तान्ने हो तपाईँले, यसमा तपाईँले क्यामेरा जोड्नुभयो भने यहाँ क्यामेरा पनि आउँछ, क्यामेरा आउँछ। अहिले पनि मैले एउटा फोल्डर बनाएको छु डेस्कटपमा, त्यहाँबाट हामी फोटो तान्दैछौँ। र डेस्कटपमा रहेको फोटो मैले चाहिँ कहाँ छ त्यसलाई यहाँ देखाउनुपर्छ। त्यो देखाइसकेपछि यहाँ सबै फोटोहरू यहाँ आउँछ। र यहाँ तपाईँले बिचमा जानुभयो भने यो फोटोहरू सबै आयो। यो फोटोहरू मैले केही समय अगाडि अल्सो भन्ने ब्यान्डको एउटा कन्सर्टमा खिचेको थिएँ। यो सबै फोटोहरू राम्रो छैन र पनि म तपाईँलाई देखाउनको लागि यो फोटो राखिरहेको छु। र यहाँ तपाईँले माथि चारवटा अप्सनहरू आउँछ। कपी एज डिएनजी, अर्थात् तपाईँले फोटो खिच्दाखेरि तपाईँले क्याननको खिच्नुभयो अथवा तपाईँले निकोनबाट खिच्नुभयो अथवा सोनीबाट कुनै पनि क्यामेराबाट खिच्नुभयो भने त्यसको प्रोप्राइटरी फोटो सेभ गर्ने तरिका हुन्छ र त्यो अनुसार यो फोटो सेभ हुन्छ। तर एडोबीले चाहिँ डिएनजी अर्थात् डिजिटल नेगेटिभ भनेर एउटा नयाँ फर्मेट बनाएको छ। यदि तपाईँले क्यामेरा जोड्नु भएको छ भने यो डिएनजीमा आउँदैन, यो चाहिँ तपाईँको आफ्नै फर्मेटमा, क्यामेराको कुन फर्मेट हो त्यसमा आउँछ। र क्यामेराको त्यो फर्मेट आइसकेपछि तपाईँले कपी एज डिएनजी गर्नुभयो भने चाहिँ त्यो फोटोलाई यसले डिएनजीमा कन्भर्ट गरेर अनि यसले चाहिँ कहाँ राख्नुपर्ने त्यहाँ राखिदिन्छ। र डिएनजीमा कन्भर्ट गर्नुको फाइदा के भने यो प्रोप्राइटरी होइन, र त्यसैले गर्दाखेरि यो प्रोप्राइटरी नभएकोले तपाईँले क्यानन निकोन मा हुनुपर्छ भन्ने छैन। त्यसैले यो डिएनजी भनेको डिजिटल नेगेटिभ, र यो चाहिँ फाइल पनि सानो हुन्छ र र जस्तै सबै थोक यसमा गर्नु मिल्छ, तर फाइल भने यसको एकदमै सानो हुन्छ। त्यसपछि आएर कपी भनेको तपाईँले कपी गरेको जस्तै जुन ठाउँमा यो फोटो यहाँ हामीले राखेको छौँ यहाँबाट कपी गरेर अर्को ठाउँ कहाँ लाने हो त्यहाँ चाहिँ एउटा कपी यहाँ अल्टो जहाँ छ तपाईँको ओरिजिनल त्यहाँ हुन्छ भने नयाँ ठाउँमा पनि यसको कपी हुन्छ। र मुभ गऱ्यो भने त्यहाँबाट सबै यसले तानेर अर्को ठाउँमा लान्छ। र हामीलाई अहिले भने कपी मुभ केही नगरिकन हामी एड गर्न गइरहेका छौँ, अर्थात् यसलाई जहाँ छ फाइल त्यसलाई त्यहीँ छोडेर त्यसपछि यो फाइल छोडिसकेको फाइललाई चाहिँ खालि लाइटरुममा मात्रै एड गर्ने भनेर हामी त्यो एड गर्न गइरहेका छौँ। र अब हामी हेरौँ एकैछिन यो यतापट्टि हेर्दाखेरि तपाईँले देख्नुहुन्छ सबभन्दा माथि फाइल ह्यान्डलिङ र अप्लाई ड्युरिङ इम्पोर्ट। र फाइल ह्यान्डलिङमा चाहिँ तपाईँले बिल्ड प्रिभ्युज स्ट्यान्डर्ड गर्ने कि मिनिमल, इम्बेड र 1 बाई 1। यो तपाईँको प्रिभ्यू जुन यसले बनाउँछ, तपाईँलाई यदि तपाईँले एक्सटर्नल हार्ड ड्राइभमा सेभ गर्नुभएको छ भने त्यो प्रिभ्यू यसमा आउनको लागि चाहिँ कुन चाहिँ गर्ने, म प्रायः स्ट्यान्डर्डमा छोडिदिन्छु। र यदि तपाईँले ल्यापटपमा गरिरहनु भएको छ र तपाईँले चाहिँ अथवा हार्ड ड्राइभमा तपाईँ यो फोटोहरू सेभ गर्न चाहनुहुन्छ तर हार्ड ड्राइभ नजोडिकनै तपाईँ फोटो एडिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले बिल्ड स्मार्ट प्रिभ्यू थिच्नुभयो भने त्यो फोटोको सानो कपी लाइटरुमले सेभ गर्छ र त्यो सेभ गरिसकेपछि त्यो फाइलमा, ओरिजिनल फाइलमा होइन, त्यो फाइलमा तपाईँले सबै थोक चेन्जेसहरू गर्नु मिल्छ र पछि एक्सपोर्ट गर्दाखेरि चाहिँ तपाईँको ओरिजिनल फाइल कहाँ छ त्यहाँबाट यसले लाइटरुममा गरेको चेन्जेसहरू माथि थपेर त्यसलाई एक्सपोर्ट पनि गर्छ। र बिल्ड स्मार्ट प्रिभ्यू भनेको चाहिँ त्यो हो। र त्यस्तै अब अर्को यहाँ एउटा छ don't import suspected duplicates, अर्थात् यदि तपाईँले यो फोटोहरू पहिला तानिसक्नु भएको छ भने र लाइटरुमलाई यो थाहा छ भने चाहिँ यसले चाहिँ डुप्लिकेट चाहिँ इम्पोर्ट गर्दैन। र त्यस्तै तपाईँले अब हामीले यहाँनिर हाम्रो के के गरिरहेको छौँ, हामीले भन्दा एड गरिरहेको छौँ, तर हामीले एड नगरिकन कपी गऱ्यौँ भने चाहिँ यसले चाहिँ अर्को एउटा के अप्सन दिन्छ भने make a second copy to, यो सेकेन्ड कपी अर्थात् ब्याकअप तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँले ब्याकअप कहाँ गर्ने त्यो पनि यसले चाहिँ गर्न दिन्छ। र त्यस्तै डेभलपर सेटिङ भनेर यो जुन छ यो प्रिसेट्सहरू पनि तपाईँले अप्लाई गर्दाखेरि नै, तान्दाखेरि नै प्रिसेट्सहरू अप्लाई गर्नु मिल्छ। त्यस्तै मेटाडाटा तपाईँले कुन राख्ने, तपाईँले नयाँ बनाउने कि तपाईँको यो मेरो आफ्नै मैले बनाएको छु र यदि हामीलाई गएर नयाँ बनायौँ हामीले यो मेटाडाटा भने मेटाडाटा एकदमै इम्पोर्टेन्ट छ। मेटाडाटाले के गर्छ भने जस्तै तपाईँको फोटोमा तपाईँको यो फोटो कहाँ खिच्नु भएको, कहिले खिच्नु भएको, तपाईँको वेबसाइटको नाम, तपाईँको कपिराइटहरू यो सबै चाहिँ सेभ गर्नु मिल्छ। जस्तै हामी यहाँ मैले यो बनाएँ होइन, कपी नेम, रेटिङ गर्नु पर्दैन, लेबल पनि चाहिएन, क्याप्सन पनि चाहिएन, हरेक फोटोको गरे पनि हुन्छ, हामी नगरौँ होइन। एकैचोटि गएर हामी कपिराइटमा गरौँ। कपिराइट कसको त, कपिराइट म अहिले यसलाई दिपेश श्रेष्ठ भनेर राख्छु। कपिराइट स्ट्याटस तपाईँको के गर्ने त, कपिराइट स्ट्याटस चाहिँ कपिराइटेड भनेर तपाईँले गर्नु सक्नुहुन्छ। त्यसपछि राइट्स युजेस टर्म्स एन्ड कन्डिसन्सहरू, कपिराइटको इन्फो कहाँ छ तपाईँको वेबसाइट दिन सक्नुहुन्छ, तपाईँले कसले क्रिएट गरेको तपाईँले क्रिएटरको नाम लेख्न सक्नुहुन्छ, एड्रेस, सिटी, यो सबै तपाईँले चाहिँ तपाईँको फोटोमा तान्दाखेरि नै हरेक फोटोमा यसले चाहिँ मेटाडाटा फाइल क्रिएट गरेर अथवा फोटोमै इम्बेड गरेर यो सबै राखिदिने गर्छ। र यसरी राख्यो भने तपाईँको भोलि गएर फोटो चोरी भयो, तपाईँको फोटोकोसँग मुद्दै पऱ्यो भने पनि यो मेटाडाटा फाइलले चाहिँ त्योहरू सुल्झाउन मद्दत गर्छ। यो सबै मैले तपाईँलाई देखाइहालेँ, यो सबै राख्न मिल्छ। र त्यस्तै यो तपाईँले न्यू गरेर सेभ गर्नुभयो पनि हुन्छ, मैले सेभ गरिनँ। किवर्ड्स भन्नाले पछि तपाईँले खोज्नुभयो भने चाहिँ यसलाई चाहिँ सजिलो होस् भनेर जस्तै अल्टो कमा दिएँ मैले यो चाहिँ अब कन्सर्टमा खिचेको, कन्सर्टको यो चाहिँ लो लाइट छ यसमा होइन। मैले ब्यान्ड मेम्बर्सको नामहरू राखे पनि भयो, मैले अथवा मलाई के के किवर्ड्स राख्नु मन लागेको छ यसमा त्यो राख्न मिल्छ। र त्यसपछि आएर मैले यो अहिले यहाँ कपी थिचेकोले कपी चाहिँ कहाँ गर्ने त भनेर यहाँ मैले चाहिँ दिन मिल्छ। जस्तै लाइटरुम भन्ने एउटा मेरो फोल्डर छ, सगरमाथा भन्ने मेरो एउटा नास ड्राइभ छ, नेटवर्क अट्याच स्टोरेज, र त्यसमा चाहिँ मैले लाइटरुम भन्ने फोल्डर बनाएको छु। लाइटरुमभित्र गएर मैले चाहिँ यहाँ इन्टु सब फोल्डर गरेर मैले यहाँ नाम राखेँ भने यो चाहिँ इन्टु सब फोल्डरमा गएर गर्छ। र त्यसपछि अर्गनाइजमा तपाईँले एउटै फोल्डरमा राख्ने कि अथवा डेट वाइज छुट्याउने अथवा ओरिजिनल फोल्डर जस्तै गरेर राख्ने। डेट वाइज छुट्याउनु भयो भने यसले डेट वाइज कुन कुन दिनमा तपाईँले फोटो खिच्नुभएको त्यो अनुसार यसले छुट्याइदिएर राख्छ। र यो चाहिँ अहिले हामी गर्दैनौँ किनकि हामी अहिले एड मात्र गर्न गइरहेका छौँ। एड गरेर यो यहाँ भइसकेको छ र यसलाई मैले चेक अल अथवा अनचेक अल पनि गर्न मिल्छ। अनचेक अल गऱ्यो भने कुनै पनि चेक भएन। र यदि मैले छानेर मलाई यो अगाडिको फोटो चाहिएको छैन, मलाई खालि यिनी फोटोहरू मात्रै चाहिएको छ, मानिलिउँ मलाई यो फोटोहरू मात्रै यति मात्रै फोटो चाहिएको छैन, यदि मैले छानेँ, यति छानिसकेपछि मैले चाहिँ अगाडि एउटालाई सेलेक्ट गरेँ भने यो सबै फोटोहरू सेलेक्ट हुने गर्छ र यति फोटो सेलेक्ट भएको मात्रै आउने गर्छ। र त्यस्तै मलाई चाहिँ अरू पनि फोटो सेलेक्ट गर्नु मन लाग्यो भने मैले फेरि सेलेक्ट गरेर तपाईँले सिफ्ट थिचेर अथवा कमान्ड थिचेर कम्प्युटरमा कन्ट्रोल थिचेर विन्डोजमा यसलाई चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। हामी यति फोटो इम्पोर्ट गर्न लागिरहेका छौँ। यो फोटो पनि दुईवटा फोटो पनि इम्पोर्ट गरिदिइहालौँ, सबै फोटो इम्पोर्ट गरौँ। हामीले इम्पोर्ट गऱ्यौँ र इम्पोर्ट गरिसकेपछि यसले यो लाइब्रेरी मोड्युलमा यो जान्छ। लाइब्रेरी मोड्युलमा गइसके पछि तपाईँले यहाँ सबै फोटोहरू चाहिँ यसले बिस्तारै इम्पोर्ट गर्दैछ र यहाँ तपाईँले देख्दै हुनुहुन्छ इम्पोर्ट गर्दैछ। यदि तपाईँले यसलाई डिएनजी गर्नुभएको भए यहाँ चाहिँ तपाईँको अलिकति स्लो हुन्थ्यो किनकि यसलाई डिएनजीमा कन्भर्ट गरेर अनि इम्पोर्ट गर्थ्यो। र त्यस्तै यदि तपाईँले मेटाडाटा सेभ गर्नुभयो भने पनि अलिकति स्लो हुन्छ, यसले मेटाडाटा फाइलमा सेभ गर्छ र त्यस्तै यसले प्रिभ्यू बिल्डअप गर्न लागि पनि अलिकति टाइम लिने गर्छ। र अब भने हामी तपाईँलाई यो इम्पोर्ट कसरी गर्ने यो भयो। अब म तपाईँलाई सेलेक्ट कसरी गर्ने त्यो त्यो नै देखाउन लागिरहेको छु। र यो सेलेक्ट गर्नलाई तपाईँले यहाँ तल तपाईँले थिच्नुभयो भने यो तपाईँको सबभन्दा सेटको ग्रिड भ्यू भयो। त्यसपछि आएर एउटा फोटो मात्रै यसले सेलेक्ट गर्छ र यो एउटा फोटो मात्रै सेलेक्ट गर्दाखेरि तपाईँले एरो थिचेर अरू फोटोहरूमा जान मिल्छ। यो फोटोहरू कति राम्रो फोटोहरू छ, कति नराम्रो फोटो छ, यो सबै म कसरी सेलेक्ट गर्छु म तपाईँलाई देखाउन लागिरहेको छु। र यसरी तपाईँ जाँदाखेरि म के गर्छु भने सबभन्दा पहिला जस्तै यो फोटोको कामै छैन, यो फोटो न राम्रो छ न यसलाई मलाई यो मेरो रिजेक्ट फोटो हो, त्यसैले मैले एक्स थिच्छु। एक्स मैले थिचेँ भने यो सेट एज रिजेक्टेड भनेर आउँछ, अर्थात् यहाँ पनि अलिकति ऊ हुन्छ। त्यसपछि अर्को फोटोमा गएँ, अर्को फोटोमा पनि म पनि यो एक्स थिच्छु। त्यसपछि अर्को फोटो हेरौँ, मैले जस्तै यो दुईवटा फोटोमध्ये यो फोटो चाहिँ म रिजेक्ट गर्छु, यो फोटोलाई चाहिँ राख्छु। र यहाँ तपाईँले यो फोटो जस्तै मैले यो फोटोलाई मैले एक्स चाहिँ रिजेक्ट गरेँ, यो अहिलेको जुन फोटो छ यसलाई मैले राख्न चाहेँ भने यसलाई मैले के गर्न सक्छु भने राइट क्लिक मैले यहाँ तल गरेँ भने यसको चाहिँ तपाईँले फ्ल्याग गर्नु मिल्छ, तपाईँले फ्ल्याग गर्ने, अनफ्ल्याग गर्ने, रिजेक्टेड गर्ने यहाँबाट पनि गर्नु मिल्छ। जस्तै रेटिङ गर्ने, मलाई चाहिँ यसलाई चाहिँ रेटिङ गरेर चाहिँ म चाहिँ यसलाई चाहिँ 1 स्टार दिन्छु। र त्यस्तै मैले यहाँ कलर लेबल पनि मैले राख्नु मिल्छ, रेड गर्ने कि येलो गर्ने कि कुन गर्ने, तपाईँको फोटो अनुसार ग्रुप फोटो हो भने एउटातिर अथवा तपाईँको उ गऱ्यो भने अर्कोतिर। यो जस्तै smart previews built and already exist for 30 photos, यो सबै फोटोको स्मार्ट प्रिभ्यू पनि बनिसकेको छ। र त्यसपछि अब मैले यो अर्को फोटो हेरेँ, म यसलाई अब मलाई यो मैले यहाँ तपाईँले हेर्नुभयो भने अहिले यो यति मात्रै आयो, यहाँ तपाईँले हेर्नुभयो भने यसले चाहिँ यति मात्रै देखाइरहेको छ। यसलाई मैले सारेँ भने यति मात्रै देखाउँछ, तर मैले डबल क्लिक गरेँ भने यसले 100% भ्यू मलाई दिने गर्छ। जस्तै यो भयो। यसपछि म ग्रिड भ्यूमा नगइकन एउटा उसमा जान्छु, यो भ्यूमा यो फोटो पनि म रिजेक्ट गर्छु, मैले एक्स थिचेँ, रिजेक्ट भयो। त्यसपछि फेरि मैले यो फोटो पनि रिजेक्ट गरेँ, किनभने यो फोटो सबै कुनै ब्लर भएको छ। यो फोटो पनि रिजेक्ट गरेँ, यो फोटो पनि रिजेक्ट गरेँ। यसमा म दुई तिनवटा मात्रै यो फोटोलाई ठिकै छ, यसलाई 1 स्टारदेखि 5 स्टार दिनलाई तपाईँले नम्बर 1देखि 5 थिच्नु पनि हुन्छ। म नम्बर 1 थिचेँ, मैले यो सेट रेटिङ्स टु 1 भयो। त्यसपछि यो फोटो पनि मैले रिजेक्ट गरिदिएँ, ए सरी 1 स्टार दिएँ। यो फोटोलाई पनि 1 स्टार दिउँ, यो फोटोलाई रिजेक्टै गरौँ, एक्स थिचौँ। यसरी तपाईँले रिजेक्ट गर्ने कि यो फोटो, जस्तै यो फोटो अलिकति राम्रो छ, यसलाई 2 स्टार दिउँ, यो राम्रो छैन एक्स गरौँ, यो पनि ठिकै छ, 2 स्टार दिउँ, यो फोटोलाई पनि 1 स्टार दिउँ। यसरी तपाईँले फोटोहरू खिचेको र फोटो तपाईँले जुन तपाईँले तान्नुभएको छ त्यसलाई चाहिँ तपाईँले अहिले नै सर्ट आउट गर्नुभयो भने पछि गएर तपाईँलाई सजिलो हुन्छ। जस्तै यो फोटोको फोकस भएको छैन, यो फोटो कामै छैन, यो फोटो पनि काम छैन। यो सबै मैले तपाईँलाई देखाउनुको लागि खिचेर राखिरहेको फोटोहरू हो। यो फोटो सो यो फोटोलाई चाहिँ हामी 1 स्टार दिउँ र बाँकी सबै फोटोहरूलाई चाहिँ एकैचोटि मैले सेलेक्ट गरेर मैले रिजेक्ट गर्न मिल्छ। तर रिजेक्ट गरेको फोटोहरू कुन कुन हो र रिजेक्ट गरेको फोटोहरू के के होइन यहाँ मैले तपाईँलाई देखाइहालेँ। त यो यहाँ फ्ल्याग पनि छ, यो फ्ल्याग तपाईँले देख्नुभयो भने यो रिजेक्ट गरेको फोटो हो र यसलाई मैले यहीँ फ्ल्यागमा थिचेँ भने यो फोटो फेरि अनरिजेक्ट हुने गर्छ, फ्ल्याग भयो र फेरि थिचेँ भने चाहिँ यो चाहिँ फोटो चाहिँ रिजेक्ट हुने गर्छ। अर्थात् यो यसलाई मैले राइट क्लिक गरेर अघि मैले भने जस्तो यसलाई रिजेक्ट गरेर गर्न मिल्छ। अब हामी यो जुन फोटो छ यो फोटोहरू मैले यहाँबाट ल्याएको यो फोटोलाई चाहिँ म डिलिट गर्न चाहन्छु भने मैले सिधै यसलाई डिलिट गरेर डिलिट हुँदैन, कमान्ड डिलिट गर्नुपर्छ, कन्ट्रोल ब्याक स्पेस गर्नुपर्छ तपाईँले विन्डोजमा, र यसमा पनि कमान्ड डिलिट गर्नुपर्छ म्याकमा। कमान्ड डिलिट गर्यो भने यसले मलाई सोध्छ delete from the disk, cancel अथवा remove. Delete from the disk भन्नाले यो फोटो जुन चाहिँ जहाँ छ त्यहाँबाटै सबै डिलिट गर्ने हो कि खालि यो लाइटरुमबाट मात्रै रिमुभ गर्ने हो, यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यो फोटोहरू अहिले मैले जति पनि फोटोहरू मैले रिजेक्ट गरेँ त्यो फोटोहरू म कहिले पनि युज गर्दिनँ, त्यसैले मैले यसलाई डिलिट फ्रम डिस्क भनेर गरिदिन्छु त्यो फोटोहरू, किनकि म कहिले पनि युजै गर्दिनँ। र अब भयो बाँकी रह्यो यहाँ भएको फोटोहरू, यो फोटोहरू चाहिँ हामीले चाहिँ बनाउन लागेको फोटोहरू। तर यो फोटोहरूमध्ये यति मलाई मध्ये फोटो फेरि मलाई डिलिट गर्नु मन लाग्यो भने फेरि कमान्ड डिलिट गरेँ मैले भने यसले फेरि सरी रिजेक्टेड फोटोज डिलिट हुन्छ, मैले त्यसलाई रिजेक्ट गरेको थिइनँ। त यसलाई मैले सेलेक्ट गरेर यसलाई मैले एक्स गरेँ, एक्स गरिसकेपछि यो रिजेक्टेड भयो। रिजेक्टेड भइसकेपछि कमान्ड डिलिट गऱ्यो भने यसले चाहिँ रिजेक्टेड फोटोहरू मात्रै डिलिट गर्ने गर्छ। त यो फोटोहरू हामीले चाहिँ रिजेक्ट नगरिकन स्टार दिएको फोटोहरू भयो। र अब यो स्टार दिएको फोटोहरूलाई तपाईँलाई स्टार दिएको 1 स्टार मात्रै हेर्नु मन लाग्यो भने तल यहाँ तपाईँले फिल्टर्समा गएर यहाँ तपाईँको दाहिनेपट्टिको सबभन्दा तल गएर फिल्टर्समा गएर हेर्नुभयो भने तपाईँले यहाँ जस्तै रेटेड गर्नुभयो भने चाहिँ तपाईँले यसलाई पनि खालि 1 स्टार दिएको मात्रै हेर्ने हो कि यसले 1 स्टार दिएको मात्रै फोटोहरू देखाउँछ, अथवा तपाईँले 2 स्टार दिएको जुन फोटो थियो त्यो मात्रै हेर्ने भने 2 स्टार दिएको मात्रै फोटो देखाउँछ। तपाईँले यसरी फ्ल्याग गरेको, अनफ्ल्याग गरेको, रिजेक्ट गरेको यो सबै चाहिँ हेर्न मिल्छ। र अहिलेलाई चाहिँ हामी चाहिँ यो सबै फोटो नै हेर्न चाहन्छौँ। यसलाई हामी यो जुन 1 स्टार छ त्यो फोटो नै हामी चाहिँ हेर्न गइरहेका छौँ। र अब यो फोटो त हामीले तान्यौँ, फोटो तानिसकेपछि अब के गर्ने त? अब फोटो तानिसकेपछि हामी मैले अघि नै भनिहालेँ आइट्युन्समा जसरी तपाईँको कलेक्सन हुन्छ त्यस्तै हामी यहाँ कलेक्सन एउटा बनाउँछौँ। यो कलेक्सनको प्लस बटनमा थिच्नुभयो भने यहाँ क्रिएट कलेक्सन भनेर हुन्छ र यो कलेक्सनमा गएर तपाईँले नाम दिन सक्नुहुन्छ। म यसलाई नाम दिन्छु अल्टो भनेर। र यो कलेक्सनभित्र अर्को कलेक्सन पनि तपाईँले बनाउन सक्नुहुन्छ, तर अहिले हामी यहाँ कलेक्सन छैन त्यसैले ऊ आउँदैन। तर यो अल्टो बनाइसकेपछि, कलेक्सन बनाइसकेपछि आउँछ। र यसलाई मैले यसलाई हटाएँ। र योभन्दा पहिला म तपाईँलाई के गर्न चाहन्छु भने मलाई चाहिँ यो जुन चाहिँ फोटो छ यति फोटोहरू चाहिँ मलाई कलेक्सनमा बनाउनु मन लागेको छ यो फोटो बाहेक भने मैले कलेक्सन थिचेँ, क्रिएट कलेक्सन, कलेक्सनमा गएर मैले अल्टो नाम दिएँ। र यहाँ चाहिँ मेक अ भर्चुअल कपिज र इन्क्लुड सेलेक्टेड फोटोज। यसको भर्चुअल कपी मात्र राख्ने हो कि अथवा यही फोटो सार्ने हो? म यसलाई यही फोटो सार्न चाहन्छु र इन्क्लुड सेलेक्टेड फोटोज भनेर पनि यहाँ आउँछ। हामीले क्रिएट गऱ्यौँ भने यो सबै फोटोहरू जुन छ त्यो चाहिँ आइट्युन्समा प्लेलिस्ट भने जस्तो यहाँ चाहिँ एउटा कलेक्सनमा गएर चाहिँ बस्न गयो। तपाईँले देख्नुभयो त्यो अहिलेको एउटा फोटो चाहिँ छैन, किन त्यो फोटोलाई हामी अर्को कलेक्सन बनाएर हामी त्यसमा राख्छौँ। जस्तै हामीले अघि सबैको फोटोहरू यो तपाईँले फोल्डर्समा जानुभयो भने यो फोल्डर्समा यतिवटा फोटो छ र यो जुन एउटा मात्रै फोटो छ यो फोटोलाई फेरि अर्को कलेक्सन बनाऊ। यो कलेक्सनको नाम green suppose, include selected photos, okay. So यो एउटा फोटो चाहिँ यो कलेक्सनमा ग्रिनमा गयो, बाँकी सबै यो कलेक्सनमा आयो। र यो जुन फोटोहरू छ यो फोटोहरूलाई अब तपाईँले डेभलप मोडलमा लानु पर्यो। यो डेभलप मोडल भयो, यहाँ तपाईँले सिधै थिचेर जानुभए पनि हुन्छ अथवा तपाईँले कम्प्युटरको किबोर्डमा डी थिच्नुभयो भने तपाईँ डीमा जानुहुन्छ। यहाँ सबै फोटोहरू छ र यो फोटोमा गएर तपाईँले यहाँ तपाईँलाई देखाइहालौँ। यो जब तपाईँले फोटो कुनै सेलेक्ट गर्नुहुन्छ, सेलेक्ट गरिसकेपछि यो हाइलाइट भएर आउँछ। यो चाहिँ तपाईँको बेसिक फोटो कसरी एडिट गर्ने त्यो हो। यसको बारेमा विस्तृत रूपमा म तपाईँलाई पछि भन्ने छु, तर अहिले भने खालि एकदम सिम्पल मात्रै गर्नु खोजिरहेको छु। जस्तै यसलाई तपाईँलाई चाहिँ यो फोटोलाई चाहिँ यो सबै फोटोलाई एकैचोटि तपाईँलाई एडिट गर्नु मन लाग्यो भने के गर्ने भने यहाँ तल यो सिङ्क छ, यो सिङ्क चाहिँ अन गर्ने हैन। सिङ्क अन गरिसकेपछि तपाईँले टेम्परेचर तपाईँले यो चेन्ज गर्नुभयो, तपाईँले यो फोटोको अलिकति हामीले वाइट ब्यालेन्स चेन्ज गऱ्यौँ सपोज हैन, यसलाई एकदमै बढायौँ सपोज, यो बढी नै होस्, यो राम्रो बनाउनु खोजेको नि देखाउनु खोजेको भने यो तपाईँको सम्पूर्ण फोटोहरूमा यो सिङ्क गरेको कारणले गर्दाखेरि हामीले जुन अघिको फोटोलाई यहाँ छान्यौँ, छानेर यहाँ तपाईँले सिङ्क थिचेपछि यो अहिलेको तपाईँले जुन चाहिँ अप्लाई गर्नुभएको छ यो सबै सिङ्क्रोनाइज सेटिङ्स भनेर यसको सबै सेटिङ्सहरू चाहिँ सबैमा एक जान्छ। कुन कुन सेटिङ्सहरू गर्ने त्यो तपाईँले छानेर सिङ्क्रोनाइज गर्नुभयो भने हामीले त अहिले भर्खर एक्सपोजर मात्रै बढाएका छौँ, एक्सपोजर बढाएर तपाईँले सिङ्क गरिदिनु भयो भने सम्पूर्ण फोटोको सेटिङ्सहरू चाहिँ सिङ्क भएर चाहिँ सबैमा जान्छ। सबैले हेर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ कि एकदमै हाई बढी एक्सपोजर भयो, हामीले बढी एक्सपोजर गरेको छौँ, त्यो चाहिँ सिङ्क हुन्छ त्यसैले। र यो चाहिँ एक्सपोजर मात्र नभइकन कुनै पनि सेटिङ्सहरूमा गर्न सकिन्छ। र एउटा कुरा के भने यो लाइटरुममा ल्याएको फोटोहरू चाहिँ नन डिस्ट्रक्टिभ हो। यो फोटो चाहिँ कहिले पनि बिग्रिँदैन यो फोटोमा गर्दाखेरि। यसलाई तपाईँले हाइलाइट गरेर सेलेक्ट गरेर तपाईँले यसलाई रिसेट गर्न सक्नुहुन्छ। र रिसेट गर्यो भने चाहिँ तपाईँले यहाँ तल गएर रिसेट थिच्नुभयो यहाँ भने जुन त्यो दाहिनेपट्टि कुनामा छ भने पहिला जुन ओरिजिनल थियो त्यो ओरिजिनल फर्ममै फोटो आउने गर्छ। र यो चाहिँ तपाईँले फोटोहरू हेर्दाखेरि सिधै यहाँ हिस्टोग्राम तपाईँले देख्नुहुन्छ, यो हिस्टोग्राममा गएर पनि काम गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले यता कालो केही पनि देख्नु भएको छैन, यतातिर खालि सेतो मात्रै छ र यसलाई हामीले यता सारेर चाहिँ ल्याउन सक्छौँ। यसरी सारेर ल्याउँदाखेरि चाहिँ तपाईँले एक्सपोजर घटाउने बढाउने कसरी गर्ने हो हैन, यहाँ तपाईँले एउटा माउस बटन थिचेर तपाईँले अगाडि पछाडि दाहिने देब्रेतिर गर्नुभयो भने यो हिस्टोग्राम चाहिँ चेन्ज हुने गर्छ। र यसलाई अब तपाईँले कसरी घटाउने कसरी बढाउने यो चाहिँ हिस्टोग्राममै यहीँ माथि गएर चाहिँ तपाईँले चाहिँ हेर्न मिल्छ अथवा चेन्ज गर्न मिल्छ भनौँ। यो सबैको डिटेल्सको बारेमा हामी पछि कुरा गर्ने नै छौँ। र जस्तै तपाईँको यो फोटो छ, यो फोटोमा तपाईँलाई केही यस्तो चिज गर्नु मन लाग्यो जुन चिज चाहिँ लाइटरुममा छैन। जस्तै लाइटरुममा बेसिक के छ भन्दाखेरि फोटो र फोटोलाई ल्याएर तपाईँले पोस्ट प्रोसेसिङ गर्ने, तर रिटच गरेर तपाईँको जस्तै यो उसको यो गालामा भएको सानो खत हामीलाई हटाउनु पर्यो हैन, र अथवा टेक्स्ट एड गर्नु पर्यो अथवा यस्तो चिजहरू गर्नु पर्यो जुन चाहिँ लाइटरुममा छैन भने त्यसलाई पनि यहीँबाट तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले राइट क्लिक गर्ने, राइट क्लिक गरेर एडिट इन भन्ने, एडिट इन भनेर तपाईँको यो सबै तपाईँको प्लगइन्सहरू हो, तर म चाहिँ फोटोसप सीसीमा एडिट गर्न चाहन्छु भने मैले के गरेँ त्यो थिचिदिएँ भने यो फोटोलाई automatically the version of Merrick Photoshop camera raw version fully compatible open anyway अथवा रेन्डर युजिङ ओपन एनिवे। फोटोसपको 8.7 र आएको रहेछ, त्यो डाउनलोड गर्न पाएको छैन मैले। त यो फोटोलाई मैले चाहिँ लगेर फोटोसपमा लिएर गएँ। फोटोसपमा यस्तो चिजहरू गर्नु मिल्छ जुन लाइटरुममा गर्न मिल्दैन। फोटोसप भनेको एकदमै भास्ट छ र त्यसमा तपाईँले गर्नु मिल्ने चिजहरू चाहिँ सबै लाइटरुममा गर्नु मिल्दैन, लाइटरुममा गर्न नसक्ने चिजहरू पनि फोटोसपमा गएर चाहिँ गर्न सकिन्छ। त मैले यो फोटोलाई राइट क्लिक गरेँ, एडिट इन भनेर फोटोसप मैले चुज गरेँ, यसले अटोमेटिकली त्यो फोटोलाई फोटोसपमा लगेर खोलिदिन्छ र खोलिदिइसकेपछि मैले त्यहाँ चाहिँ के के गर्नुपर्छ त्यो सबै मैले गर्न मिल्छ भनौँ न। र यो गर्दाखेरि एउटा कुरा फेरि के याद गर्नुहोस् भने फोटो जुन लाइटरुममा हामीले ल्याउँछौँ त्यो फोटो चाहिँ नन डिस्ट्रक्टिभ हो, अर्थात् ओरिजिनल जहिले पनि त्यहाँ रहिरहन्छ। ओरिजिनल फोटो कहिले पनि लाइटरुमबाट त्यसको बिग्रिँदैन भनौँ न। ओरिजिनल फर्म जुन छ त्यो चाहिँ तपाईँले जहिले पनि रिसेट गरेर चाहिँ तपाईँले आउन सक्नुहुन्छ। चाहे त्यो फोटोमा तपाईँले क्रप गर्नुभएको होस् अथवा तपाईँले एक्सपोजर तपाईँले अरू केही राख्नुभएको होस्, जे राखे पनि तपाईँले त्यो चाहिँ राख्न मिल्छ भनेर भनौँ न। त्यस्तै अब यो क्यामेरा र फर्मेट रिड भइरहेछ फोटोसपमा त्यो फाइल खोल्दैछ र यो फाइल फोटोसपमा तपाईँले काम गरिसकेपछि यसलाई कसरी लाइटरुममा सेभ गर्ने, लाइटरुममा कसरी लाने त्यो पनि म तपाईँलाई देखाउने छु। त अहिले एकैछिन यो फोटो खोल्दैछ, फोटो खोलिहालोस्। त तपाईँ हेर्दै हुनुहुन्छ दिपेश सो र दिपेश सोमा साथमा म दिपेश छु। दिपेश सोमा आज हामी लाइटरुमको बेसिक कुराहरू, लाइटरुमको परिचय म तपाईँलाई गराउँदैछु लाइटरुमसँग। यो लाइटरुम 5 हो र अहिले यो खोलेको पनि फोटोसप हो, फोटोसप सीसी। र फोटोसपमा हामीले यो फाइल एकदमै ठुलो छ, हामीले यो फाइल फोटो खोल्यौँ र यो फोटो खुल्दैछ भनौँ न। यो मैले स्क्रिन पनि रेकर्ड गरेर यो भएकोले गर्दाखेरि एकदमै यो छ। र मैले यसमा केही गर्न खोजेँ जुन चाहिँ लाइटरुममा चाहिँ जस्तै यो वर्क फोटोग्राफी जस्तै यो कुराहरू त मिलाउनु मिल्छ, तर हामीले सपोज यसमा चाहिँ यो गऱ्यौँ, सपोज अलिकति ठुलो बनाऊँ। तपाईँले कन्ट्रोल प्लस गर्नुभयो विन्डोजमा र तपाईँले कमान्ड प्लस गर्नुभयो म्याकमा भने त्यसलाई जुम गर्नु मिल्छ र कमान्ड माइनस गर्नुभयो भने जुम आउट गर्नु मिल्छ। अहिले यो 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 एउटा स्पट चाहिँ लाइटरुममा पनि राखेको छ र यदि हामीले यसो गऱ्यौँ भने चाहिँ उसको यो गयो, यो दागहरू सानो सानो मेट्नलाई। जस्तै फोटोसपमा तपाईँले कुनै पनि एडिट गर्नुभयो र यसलाई चाहिँ हामीले अलिकति चेन्ज गरौँ, यो जुन फोटो छ यसलाई यो ह्यु सेचुरेसन पनि त्यहाँ पनि गर्नु मिल्छ, तर अहिलेलाई तपाईँलाई देखाउनको लागि फोटोसपमा हामीले सपोज यो चेन्ज गऱ्यौँ होइन, मान्छेको अनुहार हरियो बनायौँ र यति नै छ। यसलाई मैले केही गरी फाइलमा गएर सेभ, यसलाई मैले बन्द गर्नु अगाडि सेभ गरेँ होइन, र अब मैले फाइल क्लोज गरेँ, close all. So the image document will be closed after saving has completed. No problem. त सेभ हुँदैछ, यो बन्द भयो, फोटोसप पनि बन्द गरिदिउँ, स्लो भयो। सो हामी लाइटरुममा हामीले फर्केर गएर हेऱ्यौँ भने तपाईँले अघि जुन देख्नुभएको थियो फोटो फोटोसपमा, त्यो यहाँ आइसकेको छ। यसको ओरिजिनल भर्सन यहाँ छँदैछ, यो ओरिजिनल भर्सन र यो फोटो भने फोटोसपमा चाहिँ हामीले लिएर आएको फोटो हो। र यसलाई तपाईँले लाइब्रेरी मोडमा गएर हेर्नुभयो सपोज भने जुन चाहिँ यो सेकेन्ड फोटो छ यो चाहिँ डट टिफमा एडिट डट टिफ भनेर सेभ भएको छ, तर यो जुन चाहिँ ओरिजिनल फोटो छ यो चाहिँ हामीले डिएनजीमा सेभ गरेको थियौँ। अर्थात् यो डिएनजी चाहिँ अब चाहिँ भएन। यो तपाईँले जस्तै अब मैले भर्खर तपाईँले देख्नुभयो जस्तै डिएनजीमा सेभ भएको छ यो ओरिजिनल, तर यो चाहिँ डट टिफमा सेभ भएको छ। यो तपाईँले फोटोसपको सेटिङ अनुसार, लाइटरुमको सेटिङ अनुसार तपाईँले टिफमा वा पिएचडी तपाईँले केहीमा सेभ गर्नु मिल्छ। र यो यसरी सेभ गरेको फोटोलाई फेरि तपाईँले डिएनजीमा कन्भर्ट गर्नु भने लाइटरुममा गएर तपाईँले कन्भर्ट फोटो टु डिएनजी गर्नुभयो भने यो फोटोलाई फेरि डिएनजी नै बनाइदिने गर्छ। र अब यो त तपाईँको फोटोको बेसिक एडिटिङ भयो। एडिटिङको बारेमा अर्को सोमा निशेषजीले हामीलाई सिकाउनु हुनेछ। त्यसपछि फेरि म अरू पनि एक दुईवटा सो गर्छु, विशेष गरी लाइटरुमलाई नै ध्यान राखेर लाइटरुममा कसरी तपाईँले गर्ने भनेर। र अर्को त्यस्तै यो फोटोलाई अघि हामीले यसको त यो तपाईँले यहाँ हेर्नुभयो भने देख्नुहुन्छ ओरिजिनल फोटो छ, तर यो फोटो अरू फोटोलाई क्लिक गऱ्यौँ भने original photo plus smart preview छ, किनभने हामीले अरू फोटोको स्मार्ट प्रिभ्यू बनाएको थियौँ, अर्थात् त्यो फोटो अफलाइन भए पनि हामीले एडिट गर्न मिल्ने बनाएको थियौँ। र यो फोटोको पनि तपाईँले गर्न चाहनुहुन्छ भने लाइब्रेरीमा गएर प्रिभ्युजमा गएर build smart previews, build smart previews यो गर्नुभयो भने तपाईँले स्मार्ट प्रिभ्युज बनाइन्छ यसले। र अब पनि हामी अर्को देखाउन गइरहेको छु, त्यो के भने तपाईँले लाइटरुममा तपाईँले यदि क्यामेरा तपाईँको युएसबीमा जोड्नुभयो भने टिथर्ड क्याप्चर्ड भनेर यो स्टार्ट टिथर्ड क्याप्चर गर्नुभयो भने तपाईँले क्यामेरामा खिचेको फोटो डाइरेक्ट लाइटरुममा यहाँ इम्पोर्ट गर्न मिल्छ। अर्थात् तपाईँले क्यामेरालाई तपाईँले यहाँ लाइटरुम भित्रैबाट कन्ट्रोल गर्न मिल्छ, तपाईँको सटर स्पिडदेखि लिएर फोटो खिच्नेदेखि लिएर सबै थोक चाहिँ तपाईँले यहीँबाट गर्न मिल्छ। त्यो गर्दाखेरि चाहिँ त्यसले स्मार्ट प्रिभ्यू पनि बनाउँदैन र त्यो डिएनजीमा पनि क्याप्चर हुँदैन। त्यसैले गर्दाखेरि यो डिएनजीहरूमा चाहिँ कन्भर्ट गर्नलाई चाहिँ त्यसरी पनि सजिलो छ। तपाईँले त्यो क्यामेरा जोडेर तपाईँले त्यसरी डिएनजी सरी फोटो पनि खिच्न सक्नुहुन्छ। र अब भने म तपाईँलाई एउटा अर्को के देखाउन लागिरहेको छु भने तपाईँले फोटो यसरी हामीले अघि कलेक्सनमा राख्यौँ, दुई चारवटा फोटोको कलेक्सन राख्यौँ र यो फोटो कलेक्सनमा राखिसकेपछि यदि तपाईँलाई चाहिँ अर्कै हार्ड डिस्कमा यो फोटो सार्नु पर्यो, यो जुन चाहिँ फोटोहरू छ यो फोटो चाहिँ अर्को हार्ड डिस्कमा सार्नु पर्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ भने पहिला सुरु यो म्याकिन्टोस भनेर मात्रै छ यहाँ होइन, यो मेरो हार्ड ड्राइभ, त्यसपछि यो छ, यसलाई गएर तपाईँले एड फोल्डर भनेर गर्नुभयो भने तपाईँको हार्ड ड्राइभ चाहिँ कुन चाहिँ हो, तपाईँको कुन चाहिँ हार्ड ड्राइभमा चाहिँ तपाईँले चाहिँ फोल्डर एड गर्ने। जस्तै म चाहिँ यो मेरो अर्को हार्ड ड्राइभमा गएर म फोल्डर, यो मेरो कम्प्लिटली डिफ्रेन्ट हार्ड ड्राइभ हो, यो यसमा चाहिँ गएर चाहिँ सपोज मलाई चाहिँ फोल्डर एड गर्नु मन लागेको छ, यहाँ सगरमाथा भन्ने मेरो एउटा ऊ छ, यो सगरमाथाको बाहिरै हामीले सेभ गरौँ। सपोज यो डिफ्रेन्ट हार्ड ड्राइभ हो र अघि मैले जुन अल्टो थियो त्यो चाहिँ मेरो कम्प्युटरमा थियो र अहिले पनि हामीले डिफ्रेन्ट हार्ड ड्राइभ चुज गरेको छौँ। अर्थात् एउटा फोटो जुन चाहिँ लाइटरुममा छ त्यो फोटोलाई लाइटरुम भित्रैबाट अर्को हार्ड ड्राइभमा, तपाईँको एक्सटर्नल हार्ड ड्राइभ हुनसक्छ, तपाईँको त्यसपछि आएर अरू के के जोडेको युएसबी जोडेको हुनसक्छ, यो सबै गरेर तपाईँले चाहिँ यो चाहिँ गर्न मिल्छ। यसलाई हामीले इम्पोर्ट नगरौँ। यहाँ तपाईँले त्यो गर्नुभयो भने यहाँ तपाईँको फोल्डर आउँछ र फोल्डर आइसकेपछि यो जस्तै अब यो कलेक्सनमा रहेको जुन चाहिँ फोटो छ यसलाई तानेर तपाईँले ग्र्याब गरेर यो फोल्डरमा, अर्को अहिलेको मैले यहाँ फोल्डर त बनाइनँ, तर फोल्डरमा अथवा तपाईँले अर्कोमा राख्नुभयो भने यो अटोमेटिकली त्यो हार्ड ड्राइभबाट अर्को हार्ड ड्राइभमा सरेर जान्छ। एकचोटि फेरि गरी हेरौँ। जस्तै सगरमाथा हामीले चुज गऱ्यौँ, हामीले एउटा हार्ड ड्राइभबाट लाइटरुम भित्रैबाट अर्को हार्ड ड्राइभमा कसरी गर्ने त्यो हामी हेर्न गइरहेका छौँ। मैले फोटो तानिनँ किनभने त्यहाँ धेरै नै फोटो छ, तर तपाईँले यसरी नै फोटो एड गर्न सक्नुहुन्छ, एड फोल्डर गरेर। यो त भयो। त्यसपछि अब भने तपाईँलाई म वाटरमार्क कसरी राख्ने? तपाईँले फोटो खिच्नुभयो, तपाईँको फोटो एकदमै राम्रो भयो र त्यो फोटो चाहिँ तपाईँले चाहिँ फेसबुकमा अथवा फ्लिकरमा अथवा कहाँ राख्नुहुन्छ। त्यो फ्लिकरमा राख्दाखेरि यहाँ तल वाटरमार्क मान्छे राख्छ, कोहीले माथि राख्छ, कोहीले तल राख्छ, फोटो बाई अथवा फोटो कुनै के फोटोग्राफी भनेर चाहिँ राख्छ। त्यो कसरी गर्ने त्यो नै म देखाउन गइरहेको छु। र त्यो गर्नको लागि सबैभन्दा पहिला तपाईँ यो कम्प्युटर पनि स्लो भएर आयो। त वाटरमार्कमा जाँदाखेरि तपाईँ सबैभन्दा पहिला फाइलमा जानुहोस् अनि एक्सपोर्टमा थिच्नुहोस्। फाइलमा गएर एक्सपोर्ट गर्नुहोस्। अहिले हामीले एउटा मात्रै फोटो सेलेक्ट गरेको छौँ र यो एक्सपोर्टमा गएर मैले एक दुईवटा मेरो आफ्नो बनाएको छु। एक्सपोर्टमा गएर तपाईँले प्रिसेट्सहरू चाहिँ बनाउनु मिल्छ यो एक्सपोर्टमा गएर। र प्रिसेटहरू बनाउनुभन्दा पहिला म तपाईँलाई अर्को के भन्न चाहन्छु भने, जस्तै सबभन्दा पहिला यो प्रिसेटमा इमेल गर्ने फोटो हो कि हार्ड ड्राइभमा सेभ गर्ने हो त्यो नै हेर्नुहोस् तपाईँ, हैन। म चाहिँ हार्ड ड्राइभमा सेभ गर्न चाहन्छु। त्यसपछि कहाँ तपाईँले चाहिँ फोटो सेभ गर्ने, स्पेसिफिक फोल्डर भनेर तपाईँले फोल्डर चुज गर्न मिल्छ, हैन। तपाईँले यो फोल्डर चुज गर्नुभयो भने त्यो फोल्डरमा तपाईँले फोटो सेभ गर्न मिल्छ। र यो फोटो यो एक्सपोर्ट गर्दा गर्दै म तपाईँलाई वाटरमार्क पनि देखाउँछु, एक्सपोर्टमै पर्छ वाटरमार्क। त्यसपछि यो सब फोल्डरमा राख्ने कि नराख्ने, कुन चाहिँ क्याटलगमा फेरि एड गर्ने नगर्ने हामी, र त्यसपछि रिनेम गर्ने कि नगर्ने। रिनेम गऱ्यो भने अब कसरी रिनेम गर्ने, के नाम राख्ने त्यसको भनेर तपाईँको फोटो जुन ओरिजिनल नाम छ त्यसलाई हटाएर तपाईँको आफ्नो नाम राखेर तपाईँको सिक्वेन्सहरू गरेर गर्न मिल्छ। जस्तै इन्क्लुड भिडियो गर्ने, हाम्रोमा अहिले भिडियो छैन, भिडियो हामीले गर्नु परेन। त्यसपछि इमेज फर्म्याट तपाईँले कुन चाहिँ गर्ने, PSD, TIFF, DNG अथवा ओरिजिनल जुन फर्म्याट छ त्यही। अहिलेलाई त फेसबुकमा तपाईँले गर्नु चाहनुहुन्छ भने जेपेगमा गर्नुभयो भने हुन्छ। क्वालिटी कति गर्ने, त्यसपछि colour space Adobe RGB, sRGB र प्रो फोटो RGB। यो बारेमा तपाईँलाई धेरै थाहा छैन भने sRGBमै छोडिदिनुहोस्। र फाइलको साइज तपाईँले लिमिट गर्ने कि नगर्ने, लिमिट गर्नुभयो भने यहाँ कति किलोबाइटको फाइल बनाउने, यो पनि हामी लिमिट नगरौँ। र अब हामी तल आउँ, तल आइसकेपछि image sizing, resize to fit, अर्थात् यो फोटो हामीले जुन खिचेको छौँ त्यो त एकदमै ठुलो फोटो छ, यो झन्डै 21 मेगापिक्सल क्यामेराले खिचेको 5D Mark 3ले। र यो चाहिँ तपाईँले चाहिँ रिसाइज गरेर चाहिँ के चाहिँ रिसाइज गर्ने, म चाहिँ प्रायः जस्तो के गर्छु भने लङ एज जुन चाहिँ लामो छ त्यो लामो चाहिँ तपाईँको 2000 भन्दा ठुलो चाहिँ नबनाउने, 2000 पिक्सलभन्दा। र तर त्योभन्दा सानो छ फोटो भने चाहिँ त्यसलाई चाहिँ इन्लार्ज चाहिँ नगर्ने भनेर don't enlarge पनि क्लिक गर्छु। रेजोल्युसन तपाईँको इन्टरनेटमा राख्नको लागि, वेबसाइटमा राख्नको लागि 72 रेजोल्युसन हुन्छ, म 100 बनाइन्छु होइन, अलिकति राम्रो होस् भनेर। र त्यसपछि सार्पन गर्ने नगर्ने, सार्पन म यहाँबाट चाहिँ सार्पन कहिले पनि गर्दिनँ, किनकि सार्पन गर्दा पहिला नै म सार्पन गरिसकेको हुन्छु, त्यसले त्यहाँबाट गर्दिनँ। र यो मेटाडाटा जुन हामीले अघि बनाएको थियौँ, यो मेटाडाटा चाहिँ सबै मेटाडाटा गर्ने कि कपिराइट मात्रै गर्ने कि कुन चाहिँ मेटाडाटा गर्ने, अल मेटाडाटा गर्ने कि, र रिमुभ लोकेसन इन्फो, तपाईँले कहाँ फोटो खिच्नुभएको त्यो लोकेसन इन्फो चाहिँ गर्ने कि नगर्ने, त्यस्तै तपाईँले किवर्ड जुन राख्नुभएको थियो त्यो राख्ने कि नराख्ने। र अब भने यहाँ हामी वाटरमार्किङमा आयौँ, वाटरमार्क राख्ने कि नराख्ने। जस्तो मैले यो चाहिँ मेरो आफ्नो वाटरमार्क मैले राखेको थिएँ। वाटरमार्क राख्ने हो भने तपाईँले वाटरमार्क क्लिक गर्नुहोस् र यहाँ तपाईँले क्लिक गर्नुभयो भने एडिट वाटरमार्क्स भनेर हुन्छ। एडिट वाटरमार्क्सभित्र जानु भएपछि तपाईँलाई एउटा यो विन्डो दिन्छ र विन्डो दिइसकेपछि अब हामीले यो वाटरमार्क यो त मैले सेभ गरेको भयो, तर हामीलाई चाहिँ सपोज यो टेक्स्ट स्टाइलको सिम्पल राख्नु पर्यो भने यहाँ तपाईँले देखिरहनु भएको छ वाटरमार्क, यहाँ तपाईँले दिपेश श्रेष्ठ भनेर आइरहेछ। यो तपाईँले नाम चेन्ज गरेर तपाईँले जे नाम राख्नु भए पनि हुन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ तल छ। र यो चाहिँ कसरी राख्ने, तपाईँको कुन चाहिँ फन्ट राख्ने, कुन चाहिँ स्टाइलमा राख्ने, तपाईँको यो कत्रो बनाउने, ओपासिटी मैले 80मा राखेको छु किनभने एकदमै क्लियर भयो भने राम्रो हुँदैन भनेर। र त्यस्तै वाटरमार्कको इफेक्ट्सहरू राख्ने कि नराख्ने होइन, यसलाई चाहिँ फिट गर्ने कि फुल गर्ने कि, र कति पर्सेन्टमा चाहिँ यो वाटरमार्क राख्ने एङ्गलमा त्यो पनि गर्नु मिल्छ। त्यसपछि यो वाटरमार्क कहाँ राख्ने तपाईँले यहाँबाट तपाईँले चुज गर्न मिल्छ। वाटरमार्क तपाईँले बिचमा राख्ने कि सबभन्दा माथि राख्ने कि होइन म दाहिनेपट्टि कुनामा राख्छु भनेर दाहिनेपट्टि कुनामा राख्ने कि होइन, तपाईँले कहाँबाट यो वाटरमार्क कहाँ राख्नुहुन्छ त्यो चाहिँ वाटरमार्क चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। जस्तै हामी यहाँ दाहिनेपट्टि कुनामा राख्यौँ र यो वाटरमार्क चाहिँ मलाई चाहिँ मन परेन, सपोज मलाई चाहिँ यो वाटरमार्क चाहिँ यो एकदम स्लो भइरहेछ कम्प्युटर, ग्राफिक वाटरमार्क राख्नु पऱ्यो। तपाईँको लोगो छ भने चाहिँ तपाईँले यहाँ गएर त्यो लोगो चुज गर्न सक्नुहुन्छ। लोगो तपाईँले चुज गर्नुहोस्, लोगो तपाईँको कहाँ छ त्यो चुज गरिसकेपछि लोगो तपाईँले यदि जस्तै मेरो यहाँ डकुमेन्टमा होला सायद, तपाईँले लोगो बनाउनु भएको छ भने भर्सक PNG मा बनाउनुहोस्, फोटोसपमा गएर लोगो बनाएर ब्याकग्राउन्डमा चाहिँ केही पनि नराख्नुहोस्, त्यो भयो भने सही हुन्छ। जस्तै लोगो फाइनल भनेर मैले PNG बनाएको छु, यो मैले राखेँ सपोज लोगो भने चाहिँ यो लोगो चाहिँ यहाँ छ, मेरो कालो लोगो भएकोले यहाँ देखिएन। र यो लोगोलाई चाहिँ मैले चाहिँ कत्रो कत्रो साइजको बनाउने, यसलाई चाहिँ सानो बनाउने, ठुलो बनाउने, कहाँनिर राख्ने, यो कतिको, यो जस्तै इनसाइड भनेर कतिको भित्र छिराउने, यसलाई कतिको माथि भर्टिकल, कतिको माथि लाने, कतिको यता ल्याउने होइन, यो चाहिँ गर्नु मिल्छ। र प्रोपोर्सन कत्रो बनाउने मैले होइन, मैले 100% मेरो लोगो 100% बनाएँ भने यो लोगो यत्रो ठुलो भयो होइन, लोगो सानो बनाउने, ठुलो बनाउने, लोगोहरू पनि यसलाई बनाउनु मिल्छ, यसलाई फिट गर्ने हो कि होइन। र यसको एउटा राम्रो के छ भने जस्तै मैले चाहिँ प्रोपोर्सनमा मैले राखेँ होइन, र यसलाई मैले 10% राखेको थिएँ, 10% राखेँ भने यो फोटो तपाईँले यहाँ सानो लोगो देखिरहनु भएको छ, फोटोको साइज जत्रोसुकै भए पनि यो लोगो चाहिँ जहिले पनि यही प्रोपोर्सनमा चाहिँ हुन्छ, अर्थात् यो फोटोको 10% चाहिँ यो लोगो चाहिँ जहिले पनि हुन्छ। र यसरी तपाईँले सेभ गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। र यो एक्सपोर्ट गर्दाखेरि वाटरमार्क क्लिक गर्नुभयो भने त्यो फोटो चाहिँ वाटरमार्कमा चाहिँ जहिले पनि हुन्छ। र अब यो वाटरमार्क गरिसकेपछि हामीले तल आउँछ आफ्टर एक्सपोर्ट, एक्सपोर्ट गरिसकेपछि के गर्ने, यो फाइन्डर भनेर एक्सप्लोरर हो, यो यसमा खोल्ने कि अथवा फोटोसपमा खोल्ने कि अरू कुनैमा खोल्ने, हामीले सो इन फाइन्डर भन्यौँ। हामीले अब यो फोटो चाहिँ हामीले चाहिँ सेभ गर्न लागेको छौँ, हामीले कहाँ सेभ गर्न लागेको छौँ भनेर यहाँ म तपाईँलाई देखाउन लागिरहेको छु। म चाहिँ मेरो डेस्कटपको यहाँ डेस्कटपभित्र अल्टो भन्ने एउटा फोल्डर छ, यो सबै फोटोहरू त्यहीँभित्र छ, त्यहाँभित्र मैले चुज गरेँ र यो चुज गरिसकेपछि यो फोटोलाई जेपेगमा सेभ गर्न लागिरहेको छु। हामीले रिनेम गरेर यसलाई चाहिँ the दिपेश सो टेस्ट भन्यो। त्यसपछि यो नम्बर राख्ने कि नराख्ने भनेर यहाँ मैले चुज गर्नु मिल्छ। मैले चाहिँ यतिकै दिपेश सो टेस्ट मात्रै राखेँ, त्यो नम्बर पनि आउँछ। र क्वालिटी चाहिँ मैले चाहिँ 80% मात्रै गरेँ र मैले एक्सपोर्ट गरेँ भने अब यो फोटो यहाँबाट एक्सपोर्ट हुँदैछ र यो फोटो एक्सपोर्ट भएर त्यसपछि तपाईँको यो एक्सपोर्ट भइसकेपछि यो फाइन्डर अटोमेटिकली खोलेर यहाँ हामीले जुन अघि हामीले हेरेको थियौँ यो जेपेग फाइल, यो जेपेग फाइल मात्रै छ र यसले चाहिँ 435 किलोबाइट्स मात्रै छ यो जेपेग फाइल। तपाईँले यसलाई प्रिभ्यू गरेर हेर्नुभए पनि हुन्छ। त यो फोटो यसरी फोटो आयो र यहाँ तपाईँको यो जुन चाहिँ हामीले राखेको थियौँ यो पनि छ। यो मेरो कालोमा कालो भएर यो राम्रो देखिएन, तर तपाईँले यसलाई कालो सेतो तपाईँले लोगोहरू डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु भयो भने कालो ब्याकग्राउन्डमा सेतो लोगो अथवा त्यसरी बनाउनु भयो भने पनि सक्नुहुन्छ। र यो त एक्सपोर्ट गर्ने भयो। अब अर्को तरिका, तपाईँलाई यदि यो लाइटरुम भित्रैबाट फेसबुकमा, तपाईँको फ्लिकरमा, बिहान्स अथवा 500px तपाईँको अनलाइन फोटो स्टोर गर्ने अथवा अनलाइन फोटो देखाउने जुन जुन तपाईँको साइट्सहरू छ त्यसमा पनि तपाईँले डाइरेक्ट गर्नुपर्छ। जस्तै फेसबुकमा गर्नु भने फेसबुक पहिला सेटअप गर्नु पऱ्यो। तपाईँले गएर पब्लिसको डिस्क्रिप्सन के हो यसको, फेसबुक यो मैले पहिल्यै अथोराइज गरिसकेको छु। मैले यो तपाईँले क्लिक गर्नुभयो भने फेसबुकमा लान्छ, फेसबुकमा तपाईँले ओके गर्नुपर्छ। ओके गरिसकेपछि चाहिँ यसले चाहिँ सोध्छ तपाईँले मात्र देख्ने हो कि यो फोटोहरू अथवा तपाईँको फ्रेन्ड्स अथवा फ्रेन्ड्सको पनि फ्रेन्ड्सहरू देख्ने अथवा पब्लिक बनाउने त्यो सोध्छ। त्यो सोधिसकेपछि तपाईँले चाहिँ फेसबुकको एल्बम चाहिँ हरेकचोटि एल्बम क्रिएट गरेर, जस्तै यो सबै मैले फेसबुकको एल्बम्सहरू हो, यो सबै एल्बमहरू क्रिएट गरेर यो क्रिएट गरेर तपाईँले सेभ गर्नुभयो। जस्तै यो भिडियो हामीले फेसबुकमा यहाँबाट डाइरेक्ट भिडियो पनि अपलोड गर्नु मिल्छ, हामी भिडियो नराखौँ, यो रिनेम नगरौँ। र मैले यसलाई के गरी यो सबै गरेर चाहिँ रिसाइज लङ एज 960, यो मेटा डाटा राख्ने नराख्ने, वाटर मार्किङ राख्ने नराख्ने, यो सबै गरेर मैले सेभ गरेँ भने यो फेसबुकमा चाहिँ गएर चाहिँ यो चाहिँ सेटअप हुन्छ। र फेसबुकमा यो सेटअप भइसकेपछि मैले फेसबुकमा राइट क्लिक गरेर नयाँ कलेक्सन भनेर चाहिँ मैले यहाँ चाहिँ फोल्डर बनाउनु मिल्छ। र फोल्डर बनाइसकेपछि तपाईँले यहीँबाट पब्लिस गर्नु मिल्छ, सिधै फेसबुकमा अपलोड हुन्छ। त्यस्तै फ्लिकरमा पनि बिहान्स 500px देखि लिएर सबैमा यहीँबाट अपलोड हुने गर्छ। र त्यस्तै अब मैले तपाईँलाई अघि भनिहालेँ फोटो कसरी मुभ गर्ने भनेर। फोटो एउटा कुनै छ भने चाहिँ यहाँबाट तपाईँले यो कलेक्सनबाट चाहिँ अर्को कलेक्सनमा चाहिँ राख्न मिल्छ। जस्तै हामीले दुईवटा कलेक्सन बनाएको छौँ। यो फोल्डर, यो सबै फोटोहरू चाहिँ यहाँभित्र छ, यो फोल्डरभित्र। तर फोल्डरभित्र भएको फोटो चाहिँ फोल्डरभित्रै रहिरहन्छ र तपाईँको यो कलेक्सनहरू चाहिँ तपाईँको मैले अघि भने जस्तो प्लेलिस्ट जस्तो मात्रै हो। र अर्को एउटा कुरा म तपाईँलाई देखाइहालौँ। जस्तै यहाँ तपाईँले यो फोटो जुन छ हाम्रो, यो फोटोलाई तपाईँले यो तल XY भनेको चाहिँ ओरिजिनल र बिफोर र आफ्टर फोटो भनेर भन्छ। जस्तै यो एउटा कुनै फोटो सेलेक्ट गरेँ मैले, यसमा त आएन किन हो, यो मैले दुईवटा फोटो सेलेक्ट गरेको छु, यो फोटो मात्रै सेलेक्ट गरौँ र मैले यो XY गरेँ भने अरे यो चाहिँ हामीले कम्पेयर गरेर हेर्न मिल्छ। र यो तल तपाईँले चेन्ज गर्नुभयो भने चाहिँ यो कम्पेयर गरेकोलाई पनि चेन्ज गर्नु मिल्छ। यो खास सरी म तपाईँलाई देखाउन लागेको कुरा अर्कै हो, कहिलेकाहीँ कम्प्युटरले भनेको पनि मान्दैन। यो कम्पेयर गर्नलाई यस्तो गर्नु, यो कम्पेयर हटायो भने यसमा तपाईँको यो खास यो मेरो नयाँ मैले यो भर्खर सेटअप गरेको भएर भएन, तर यसमा तपाईँले बिफोर र आफ्टर तपाईँको फोटो जुन छ त्यो फोटोहरू चाहिँ पहिला तपाईँले डेभलप गर्नुभन्दा अगाडिको र डेभलप गरिसकेपछिको फोटोहरू चाहिँ यहाँ हेर्न मिल्छ। जस्तै यो एउटा फोटो सेलेक्ट गरौँ, यसलाई हामीले अलिकति चेन्ज गरिदिउँ, डेभलपमा जाउँ, ए सरी म डेभलपमा जानु, डेभलपमा गएर अब डेभलपमा गएर लाइब्रेरीमा चाहिँ कम्पेयर गर्न मिल्यो। डेभलपमा गएर मैले के गरी यो थिचेँ भने यो चाहिँ पहिला बिफोर, यो आफ्टर, यो चाहिँ बिफोर र आफ्टर पनि हेर्न मिल्छ। यो चाहिँ तपाईँले वाइ थिच्नुपर्छ, तपाईँको किबोर्डमा वाइ थिच्नुभयो भने बिफोर र आफ्टर आउँछ। मैले बिर्सेछु, यो डेभलप मोडमा जानुपर्छ। लाइब्रेरीमा गयो भने तपाईँले फोटो कम्पेयर गर्न मिल्छ भने डेभलप मोडमा जानुभयो भने चाहिँ तपाईँले चाहिँ फोटो बिफोर र आफ्टर गर्न मिल्छ। यसलाई हटाउनलाई फेरि वाइ थिच्नुभयो भने चाहिँ यो फेरि हट्छ। र यो फोटो यसरी डेभलप मोडमा जाँदाखेरि पनि तपाईँको यहाँ तल तपाईँले कसरी हेर्ने बिफोर र आफ्टर भनेर, अब साइड साइडमा हेर्ने, तलमाथि हेर्ने, आफ्टर आफ्टर बिफोर बिफोर कसरी हेर्ने त्यो सबै तपाईँले हेर्न मिल्छ। एउटै फोटोमा हेर्ने हो कि यसरी हेर्ने हो कि यो सबै तपाईँले बिफोर र आफ्टर फोटोहरू, ओरिजिनल फोटो र हाम्रो यो ओरिजिनल फोटो, यो हामीले पछि चलाएको फोटो, यो चाहिँ हेर्न मिल्छ। र यसलाई तपाईँले थिच्नुभयो भने बिफोर आफ्टर लेफ्ट राइट कसरी स्पिड गर्ने त्यो पनि गर्नु मिल्छ। र अब यो चाहिँ लाई एकैछिन यसलाई यतिकै छोडेर ओरिजिनल फोटो हेरेर अब हामी ओरिजिनल फोटो हेरौँ। यसलाई हामी अब अलिकति क्रप गरौँ। जस्तो म तपाईँलाई एकचोटि देखाउन लागेको छु। यो क्रप गर्दाखेरि यो जुन छ, यो क्रप गर्दाखेरि तपाईँले यो माथिको यो थिच्नुभयो डेभलप मोडमा गएर भने तपाईँले यसलाई चाहिँ ओ थिच्नुभयो भने अप्सन गयो भने यो क्रपको जुन चाहिँ हाम्रो अगाडि आएको रुल अफ थर्डको बार्सहरू चाहिँ त्यो फरक आउन थाल्छ। यो तपाईँको बार्सहरू तपाईँलाई कुन चाहिँ चाहिन्छ त्यो अनुसार तपाईँले यो हेर्न मिल्छ। सपोज हामीले यसलाई क्रप गऱ्यौँ, हामीलाई चाहिँ यति मात्रै राख्यौँ। यो एक्सपोजर एकदम बेसी भएको छ र एक्सपोजर पनि यसलाई हामीले घटायौँ। म यहाँ माथिबाटै गर्दैछु अथवा यहीँबाट तपाईँले एक्सपोजरको हामीले +3 जति राखेका छौँ, घटायौँ। ब्ल्याक्स हाइलाइट्स घटाइदिउँ, सेचुरेसन अफै गरिदिउँ। यो सपोज यो फोटो भयो र यो फोटो चाहिँ तपाईँलाई के गरी यो फोटो चाहिँ तपाईँलाई मन परेन भने तपाईँले यो रिसेट थिच्नुभयो भने तपाईँले जेसुकै गर्नुभएको भए पनि तपाईँको यो ब्याक टु ओरिजिनलमा जान्छ। अर्थात् यो लाइटरुममा चाहिँ नन डिस्ट्रक्टिभ हुन्छ, यो फोटोहरू कुनै पनि कहिले पनि बिग्रिँदैन। त यो भन्दै अब भने म यो एपिसोडबाट बिदा चाहन्छु। अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि फोटो खिच्दै गर्नुहोस्, राम्रो फोटो खिच्नुहोस्। र जाँदा जाँदा के भन्न चाहन्छु भने यदि तपाईँ फेसबुक चलाउनुहुन्छ, गुगल प्लस, ट्विटर चलाउनुहुन्छ भने यो दिपेश सोको भिडियो बाँड्न नबिर्सनु होला, अरूलाई पनि देखाउन नबिर्सनु होला। र तपाईँलाई यो दिपेश सोले कतिको सहयोग भइरहेको छ, तपाईँ के जान्न चाहनुहुन्छ, तपाईँलाई के गर्यो भने चाहिँ अझ सहयोग हुन्छ, के कुरामा गएर तपाईँ अड्किरहनु भएको छ, त्यस्तो कुराहरू पनि मलाई लेखेर पठाउनुहोस्। म त्यही सम्बन्धी एपिसोड गर्ने नै छु र अर्को एपिसोडमा अब भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।
तपाईलाई द दिपेश सोको यो भिडियो कस्तो लाग्यो? कृपया तपाईको सल्लाह अनि सुझाव तलको कमेन्टमा लेख्नुहोला। यदि कुनै विषयमा तपाईलाई जान्न मन भए त्यो पनि तल लेख्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुभएको छैन भने स्क्रिनमा देखिएको सब्स्क्राइब बटन थिचिहाल्नुहोस्।
अब भने अर्को भिडियोको लागि स्क्रिनमा देखिएको कुनै पनि एक लिङ्क थिच्न सक्नुहुनेछ।